अस्पतालबाट मृत्यु पूर्जा पाएर स्वास्थ्य मन्त्री गगन थापासँग भेट गर्ने इच्छा राखेकी जुम्लाकी युवती सन्ध्या शाहीको बुधबार निधन भएको छ। स्वास्थ्य मन्त्री थापालाई भेट्न उनले पत्र नै लेखेकी थिइन्, जुन निकै चर्चित भएको थियो। पत्र सार्वजनिक भएपछि मन्त्री थापा असोज 11 गते सन्ध्यालाई भेट्न उनकै निवासमा पुगेका थिए। स्वास्थ्य मन्त्री भेट्ने आफ्नो इच्छा पूरा भएपछि सन्ध्याले असोज 19 अर्थात् बुधबार संसार छाडेकी हुन्। जुम्लाका स्थानीय महेन्द्र हमालका अनुसार बुधबार निधन भएकी सन्ध्याको बुधबार नै दाह संस्कार गरिएको छ। जुम्लाकी स्थानीय सन्ध्याको दाह संस्कारमा जुम्ला र कर्णालीका कैयन सर्वसाधारण पुगेका थिए। उनको निधनमा सिङ्गो कर्णालीवासी दुखी रहेको स्थानीयहरूले बताएका छन्। यसअघि सन्ध्यासँगको भेटमा उनका पीडा सुनेर मन्त्री थापा भावुक भएका थिए। क्यान्सर रोगबाट पीडित उनले अस्पतालहरूमा बिरामीलाई गरिने व्यवहार लगायतका अन्य पीडाका विषयमा मन्त्री थापासँग गुनासो पोखेकी थिइन्। माननीय स्वास्थ्य मन्त्री गगन थापाज्यू नमस्कार। खासमा जुन दिन मलाई भक्तपुर क्यान्सर अस्पतालले मृत्युको पूर्जा दिएरै घरमै मृत्यु कुर्न भन्यो, त्यो दिन मेरो 19 वर्षे कलिलो मन कस्तो भयो होला हजुरलाई के भनौँ म। तर म त्यस दिन खुब रोएँ, नरोएर के गरौँ। मेरो मुटु यति शोकाकुल र छिया छिया भएको थियो कि त्यो कुरा शब्दमा कसरी लेखौँ म। बस रुने बाहेक मसँग उपाय थिएन र अहिले पनि छैन। हरेक मानिसलाई जस्तै ममा बाँच्ने, खेल्ने, रमाउने, घुम्ने अरू के के रहर थियो। तर जब हस्पिटलको मौखिक मृत्युको पुर्जी आयो त्यसपछि म अबको पुग नपुग 3 महिना बाँच्छु अरे। यो कुराले हर रात हर दिन मुटु घोचेको घोचै छ। धेरै म के पो बोल्न सक्छु र। त्यो दिन मेरो वा मेरो मरणको दिन सम्झन्छु। साँच्ची त्यस दिन मेरा सारा आफन्त कसरी रोलान्, कति भक्कानिएलान्, म कल्पनै गर्न सक्दिनँ। मुख्य कुरो आफूले खाइ नखाई 19 वर्षसम्म हुर्काउने मेरा बाआमा कति रोलान्, उनीहरूलाई सम्झाउने मानिसले के भनेर सम्झाउलान्, म सोचिरहेकी छु। थाहा छ म नेपालको कर्णाली भनिने जुम्ला जिल्लामा जन्मिएँ, हुर्केँ, जहाँ अनगिन्ती दुःख अभाव छन्। जुन दुःख र अभावले म जस्ता नागरिक केही न केही रूपमा पिल्सिरहेका छन्। जस्तो कि म जब क्यान्सर रोगी भएँ त्यसपछि आफैले अनुभव गरेँ दुर्गम हर नागरिकका लागि कति पीडादायक भूगोल रहेछ भनेर। अनि अब आफू बाँच्नका लागि हर मानिससँग आलाप विलाप गर्न थालेँ। बुझेँ मानिसका लागि दुर्गम शत्रु रहेछ भनेर। जे होस्, मैले अनुभव गरेका कुरा सत्य छन् र त्यही कुराको प्रेरणाले आज तपाईँलाई मेरो मृत्युबारे जानकार गराउन लागिरहेको छु। अनि यो पत्र सकि नसकी लेखिरहेको छु, कृपया मलाई माफ गर्नुहोस् है। मैले सानैदेखि तपाईँको बारे सुनेकी थिएँ, तपाईँको बारे पढेको छु। तपाईँ जस्ता अरू पनि धेरै मानिस हुँदा हुन् यो देशमा, तर नचिने पनि तपाईँलाई नजिकको जस्तो लाग्यो। सम्झेँ तपाईँले कुरो बुझ्नुहुन्छ मेरो, अनि यो चिठी लेखेको हुँ। खास तपाईँलाई पनि मेरो मृत्युको खबरबारे जानकारी गराएको हुँ यसै पत्रबाट। मलाई थाहा छ म मर्न लागेको छु। सानो उमेरमा म मर्न लागेँ, त्यस कुराले म साह्रै दुखी छु। माननीय मन्त्रीज्यू, म पनि यही देशमा जन्मे हुर्केँ जहाँ तपाईँ पनि जन्मनुभयो र हुर्कनुभयो। तर तपाईँलाई एउटा कुरा सोध्न मन छ। तपाईँ बिरामी हुँदा वा बिरामी लगेर हस्पिटल जाँदा हस्पिटलमा कति माया गर्छ, कति सम्मान गर्छन्, तपाईँलाई याद होला, अनुभव होला। तर मलाई त त्यस्तो कुराको अनुभवै भएन, यादै भएन र त हजुरलाई मेरो मृत्युको जानकारी दिइरहेकी छु। खासमा मैले धेरै दुःख पाएँ, आपद खेपेँ। पाएको दुःख सम्झिँदा लाग्छ म यो देशको नागरिक नै होइन। मैले कति हो कति व्यथितिहरू देखेँ, त्यो व्यथितिको शिकार म पनि भएँ र सम्झेँ व्यथितिहरूले म जस्ता अरू पनि दिनदिनै मरिरहेका होलान्। अनि मनमा नै सम्झेर तपाईँलाई जानकारी गराउन मन लाग्यो, चिठी लेखिरहेकी छु। हुन त म एक दिन मर्ने नै छु, तर केही समय चाँडै मर्ने भएँ। यसैले म दुखी छु त भन्नै पर्यो, हो म दुखी छु। अनि म मर्नु पहिले तपाईँलाई भेटेर केही कुरा गर्न चाहन्छु। खासमा हाम्रो देशमा लापरवाही किन हुन्छ बुझेर जान्न चाहन्छु, मर्न चाहन्छु। माननीय मन्त्रीज्यू, हुन त म बाँचेर पनि देशको लागि के गर्न सक्थेँ होला र, तर म मर्ने पक्का भएपछि कहीँ न कतै देशको हो या आफ्नो खुब माया लागिरहेको छ। किन हो खै, मैले देखेका व्यथितिहरूप्रति मनमा धेरै घृणा छ। लाग्छ म अब त केही दिनपछि मर्छु पनि होला, तर मेरो उपचार गर्दा पाएको दुःख हजुरलाई सबै भन्न चाहन्छु, न कि म जस्ता यो देशका नागरिकले मैले जसरी दुःख नपाउन्, पीडा नपाउन्, व्यथितिको शिकारले मृत्यु नपाउन्। तपाईँलाई मेरा धेरै कुरा भन्नु छ, जुन कुरा चाहेर पनि यस पत्रमा लेख्न सक्दिनँ, भन्न सक्दिनँ। घाउ पनि दुखेर बढिरहेको छ, पीडाले मुटु कापिरहेको छ। म योभन्दा बढी लेख्न सक्दिनँ। कृपया सक्नुहुन्छ भने म मर्नुभन्दा पहिले हजुरसँग सबै कुरा भन्ने समय पाऊँ। सक्नुहुन्न भने यो काम चाहिँ गरिदिनुहोला। देशका हर नागरिकलाई मृत्यु दिने बेथितिहरूको अन्त होस्। लापरवाहीले एक वर्षपछि मर्ने नागरिक एक वर्ष अघि नमरोस्। नमस्कार। सन्ध्या शाही, जुम्ला, हाल काठमाडौँ। माननीय स्वास्थ्य मन्त्री गगन थापाज्यू, नमस्कार। खासमा जुन दिन मलाई भक्तपुर क्यान्सर अस्पतालले मृत्युको पूर्जा दिएरै घरमै मृत्यु कुर्न भन्यो, त्यो दिन मेरो 19 वर्षे कलिलो मन कस्तो भयो होला हजुरलाई के भनौँ म। तर म त्यस दिन खुब रोएँ, नरोएर के गरौँ। मेरो मुटु यति शोकाकुल र छिया छिया भएको थियो कि त्यो कुरा शब्दमा कसरी लेखौँ म। बस रुने बाहेक मसँग उपाय थिएन र अहिले पनि छैन। हरेक मानिसलाई जस्तै ममा बाँच्ने, खेल्ने, रमाउने, घुम्ने अरू के के रहर थियो। तर जब हस्पिटलको मौखिक मृत्युको पुर्जी आयो, त्यसपछि म अबको पुग नपुग 3 महिना बाँच्छु अरे। यो कुराले हर रात हर दिन मुटु घोचेको घोचै छ। धेरै म के पो बोल्न सक्छु र। त्यो दिन मेरो वा मेरो मरणको दिन सम्झन्छु। साँच्ची त्यस दिन मेरा सारा आफन्त कसरी रोलान्, कति भक्कानिएलान्, म कल्पनै गर्न सक्दिनँ। मुख्य कुरो आफूले खाइ नखाई 19 वर्षसम्म हुर्काउने मेरा बाआमा कति रोलान्, उनीहरूलाई सम्झाउने मानिसले के भनेर सम्झाउलान्, म सोचिरहेकी छु। थाहा छ, म नेपालको कर्णाली भनिने जुम्ला जिल्लामा जन्मिएँ, हुर्केँ, जहाँ अनगिन्ती दुःख अभाव छन्। जुन दुःख र अभावले म जस्ता नागरिक केही न केही रूपमा पिल्सिरहेका छन्। जस्तो कि म जब क्यान्सर रोगी भएँ, त्यसपछि आफैले अनुभव गरेँ दुर्गम हर नागरिकका लागि कति पीडादायक भूगोल रहेछ भनेर। अनि अब आफू बाँच्नका लागि हर मानिससँग आलाप विलाप गर्न थालेँ। बुझेँ मानिसका लागि दुर्गम शत्रु रहेछ भनेर। जे होस्, मैले अनुभव गरेका कुरा सत्य छन् र त्यही कुराको प्रेरणाले आज तपाईँलाई मेरो मृत्युबारे जानकार गराउन लागिरहेको छु। अनि यो पत्र सकि नसकी लेखिरहेको छु, कृपया मलाई माफ गर्नुहोस् है। मैले सानैदेखि तपाईँको बारे सुनेकी थिएँ, तपाईँको बारे पढेको छु। तपाईँ जस्ता अरू पनि धेरै मानिस हुँदा हुन् यो देशमा। तर नचिने पनि तपाईँलाई नजिकको जस्तो लाग्यो। सम्झेँ तपाईँले कुरो बुझ्नुहुन्छ मेरो, अनि यो चिठी लेखेको हुँ। खास तपाईँलाई पनि मेरो मृत्युको खबरबारे जानकारी गराएको हुँ यसै पत्रबाट। मलाई थाहा छ म मर्न लागेको छु। सानो उमेरमा म मर्न लागेँ, त्यस कुराले म साह्रै दुखी छु। माननीय मन्त्रीज्यू, म पनि यही देशमा जन्मे हुर्केँ, जहाँ तपाईँ पनि जन्मनुभयो र हुर्कनुभयो। तर तपाईँलाई एउटा कुरा सोध्न मन छ। तपाईँ बिरामी हुँदा वा बिरामी लगेर हस्पिटल जाँदा हस्पिटलमा कति माया गर्छ, कति सम्मान गर्छन्, तपाईँलाई याद होला, अनुभव होला। तर मलाई त त्यस्तो कुराको अनुभवै भएन, यादै भएन र त हजुरलाई मेरो मृत्युको जानकारी दिइरहेकी छु। खासमा मैले धेरै दुःख पाएँ, आपद खेपेँ। पाएको दुःख सम्झिँदा लाग्छ म यो देशको नागरिक नै होइन। मैले कति हो कति व्यथितिहरू देखेँ, त्यो व्यथितिको शिकार म पनि भएँ र सम्झेँ व्यथितिहरूले म जस्ता अरू पनि दिनदिनै मरिरहेका होलान्। अनि मनमा नै सम्झेर तपाईँलाई जानकारी गराउन मन लाग्यो, चिठी लेखिरहेकी छु। हुन त म एक दिन मर्ने नै छु, तर केही समय चाँडै मर्ने भएँ। यसैले म दुखी छु त भन्नै पर्यो, हो म दुखी छु। अनि म मर्नु पहिले तपाईँलाई भेटेर केही कुरा गर्न चाहन्छु। खासमा हाम्रो देशमा लापरवाही किन हुन्छ बुझेर जान्न चाहन्छु, मर्न चाहन्छु। माननीय मन्त्रीज्यू, हुन त म बाँचेर पनि देशको लागि के गर्न सक्थेँ होला र, तर म मर्ने पक्का भएपछि कहीँ न कतै देशको हो या आफ्नो खुब माया लागिरहेको छ। किन हो खै? मैले देखेका व्यथितिहरूप्रति मनमा धेरै घृणा छ। लाग्छ म अब त केही दिनपछि मर्छु पनि होला, तर मेरो उपचार गर्दा पाएको दुःख हजुरलाई सबै भन्न चाहन्छु, न कि म जस्ता यो देशका नागरिकले मैले जसरी दुःख नपाउन्, पीडा नपाउन्, व्यथितिको शिकारले मृत्यु नपाउन्। तपाईँलाई मेरा धेरै कुरा भन्नु छ, जुन कुरा चाहेर पनि यस पत्रमा लेख्न सक्दिनँ, भन्न सक्दिनँ। घाउ पनि दुखेर बढिरहेको छ, पीडाले मुटु कापिरहेको छ। म योभन्दा बढी लेख्न सक्दिनँ। कृपया सक्नुहुन्छ भने म मर्नुभन्दा पहिले हजुरसँग सबै कुरा भन्ने समय पाऊँ। सक्नुहुन्न भने यो काम चाहिँ गरिदिनुहोला। देशका हर नागरिकलाई मृत्यु दिने व्यथितिहरूको अन्त होस्। लापरवाहीले एक वर्षपछि मर्ने नागरिक एक वर्ष अघि नमरोस्। नमस्कार। सन्ध्या शाही, जुम्ला, हाल काठमाडौँ।